गुरुजीको दयाले दिव्य धर्मयज्ञ दिवसको निमन्त्रणा गरियो र कति पुण्यात्माहरू उपस्थित छ।
अब परमात्माको दयाले, गुरुजीको दयाले पोहोर साल त 5-7 लाखहरू पुण्यात्माहरू आउनु भएको थियो। यसपालि पनि गुरुजीको दया भयो भने त आइहाल्नुहुन्छ।
त्यो त गुरुजीको कृपा हो।
हजुर।
गुरुजीले गराउनु।
सत साहेब हजुर भगतजी।
सत साहेब।
अनि कता पुगेर आउनुभयो?
भगतजी दिव्य धर्म यज्ञको निमन्त्रणा कार्ड बाँड्दै हिँडेको नि त।
ए हो, हामी पनि यही सेवामा हिँडेको। विनोदजीको घर यही नजिकै छ, जाउँ न त सँगै सेवा गर्न।
हुन्छ, जाउँ न त।
जाउँ। हस्, जाउँ ल।
ऊ त्यो आउनेहरू को हुन् चिन्यौ तिमीले?
खै तल्लो घरको उमेश र दिनेश जस्तो लाग्छ। उनीहरू पनि खुब भगत बनेका छन्। कहिले सत्सङ्ग कहिले सेवा भनेर हिँडेको हिँडै गर्छन्। तैपनि खुसी नै देखिन्छ, जीवन चलेकै छ।
सत साहेब। ल भाइहरू आउनु भएछ, ल आउनुहोस्, भित्रै बस्नु।
सत साहेब हजुर।
आउनुहोस् आउनुहोस्, बस्नु।
हजुरहरूलाई चिया कफी के ल्याउँ?
चिया त भर्खरै खाएको, पानी ल्याउ खाउँ न।
हस् हजुर।
अनि दाई भाउजूको बाहिर के कुरा हुँदै थियो कुन्नी?
खासै त्यस्तो केही पनि होइन, तपाईँहरूकै कुरा गरिरहेका थियौँ। तपाईँहरू भक्ति भक्ति भन्नुहुन्छ, सत्सङ्ग भन्नुहुन्छ, हिँडिरहनु भएको छ, तैपनि आनन्दसँग जीवन बिताइरहनु भएको छ, त्यस्तो बारेमै भनेको हो।
हो नि विनोद दाजु, हामीले शास्त्रअनुसार सद्भक्ति गर्नाले परमात्माले हाम्रो सम्पूर्ण आवश्यकताहरू परिपूर्ति गरिदिनु हुँदो रहेछ नि त।
अब हजुर आफै भन्नुहोस् त, मानिसले खोजेको के हो? आनन्द र आवश्यकताको परिपूर्ति। जब यो चिज सजिलै सद्भक्ति सत्साधना गर्नाले प्राप्त हुन्छ भने हामीले कठिनको बाटो किन अपनाउने?
होइन, कस्तो कुरा गर्नुभएको, कस्तो सहज बाटो?
उही त सद्भक्तिको बाटो जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले दिनुभएको छ।
ए हो र, अनि यो कसरी बुझ्ने त?
गरिब केशव बन्जारा भया बालक भरी विचार, मनिच्छा पूरण करी खुद कबीर केशव अवतार। आजभन्दा लगभग 512 वर्ष अगाडि स्वयं कबीर परमात्माले 18 लाख साधु सन्तहरूलाई काशीमा मोहन भोजन भण्डारा गराउनु भएको थियो, जसमा सम्पूर्ण पकवान सामग्रीहरू स्वयं कबीर परमात्माले सतलोकबाट ल्याएर केशव बन्जाराको रूपमा भण्डारा गराउनु भएको थियो। हो, त्यसै दिनको सम्झनामा यो दिव्य धर्मयज्ञ दिवस हरेक वर्ष मनाइने गरिन्छ। हो, त्यही दिव्य धर्मयज्ञको निमन्त्रणा कार्ड हामी सबैलाई बाँड्दै हिँडेका हौँ र हजुरहरूलाई पनि दिन आएका छौँ। ल लिनुहोस् यो निमन्त्रणा कार्ड, हजुरहरू सपरिवार आउनुहोला।
हो, धन्यवाद।
दाई, यही कार्तिक 18 गतेदेखि 20 गतेसम्म सतलोक आश्रम धनुषामा हाम्रा गुरुजी सन्त रामपालजी महाराजको सामिप्यमा 512औं दिव्य धर्मयज्ञ दिवस मनाउन गइरहेका छौँ।
साँच्चै? त्यो त ठुलो कार्यक्रम रहेछ नि, के के हुन्छ त्यहाँ?
जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सानिध्यमा 3 दिनको विशाल कार्यक्रम हुँदैछ, जसमा विशाल भण्डारा, दाइजोरहित विवाह, रक्तदान शिविर, निशुल्क मन्त्र दीक्षा, आध्यात्मिक प्रदर्शनी जस्ता कार्यक्रमहरू हुन गइरहेको छ।
अनि हामीलाई के फाइदा हुन्छ त त्यो कार्यक्रमले?
कबीर सन्त मिलनको चालिए तजमाया अभिमान, जो जो कदम आघि बढे सौ सौ यज्ञ समान। तत्त्वदर्शी सन्तजीको सत्सङ्ग सुन्न माया र अभिमान त्यागेर जाँदाखेरि एक पाइलाको एक एक अश्वमेध यज्ञ बराबर मिल्छ भनी सूक्ष्म वेदमा जनाएको छ।
जस्तै उदाहरणका लागि द्वापर युगमा जब 5 पाण्डवहरूले पापमोचनको लागि महायज्ञ गर्नुभएको थियो, जसमा स्वयं कृष्ण भगवान सन्त सुपथ सुदर्शनलाई निमन्त्रणा गर्न जानुभएको थियो।
उहाँले तिमीहरू बन्दुक हात्तीको पापको भोजन भण्डारा गर्दिन, मलाई यस्तै 100 यज्ञको फल दानमा दिनु, बल्ल तिमीहरूको भण्डारामा जान्छु भन्नुभएको थियो। त्यो बेला कृष्ण भगवानले भन्नुभएको थियो कि सन्तजी, हजुरको नियम नै छ, जब माया र अभिमान त्यागेर सन्त मिलनमा जानुभयो भने प्रत्येक पाइला बराबर एक अश्वमेध यज्ञको फल मिल्छ भन्नुभएको छ। हे सन्त महाराजजी, हामी अहिले टाढा देखिने अभिमान त्यागेर पैदल आएका छौँ। 100 पाइला यज्ञको फल हजुरले नै राख्नुहोस्, बाँकी हाम्रो पोल्टामा राखिदिनुहोस् भन्नुभएको थियो। यही बुझेर नै समागममा जानुपर्छ भन्ने आशय हो।
वाह, यस्तो पुण्य अवसर त गुमाउनु हुँदैन। सत्य ज्ञान पनि सुनिन्छ र भण्डाराको प्रसाद पनि खान पाइन्छ।
ए हो त, यसपालि त हामी सपरिवार जानुपर्छ।
ल है, जाने है त यसपालि।
गरिब केशव बन्जारा भया बालद भरी विचार, मन इच्छा पूर्ण करी खुद कबीर केशव अवतार। 628 वर्ष पूर्व काशीमा प्रकट कबीरदेवद्वारा 18 लाख साधु सन्तहरूका निमित्त गरिएको दिव्य धर्म यज्ञको पावन अवसरमा उहाँकै अवतार जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सानिध्यमा नेपाल सहित भारतका 13 सतलोक आश्रमहरूमा महायज्ञ गरिँदैछ। यस अद्वितीय महासमागममा पाल्नुभई पुण्य लाभ प्राप्त गर्न हार्दिक निमन्त्रणा गर्दछौँ। महायज्ञका आकर्षणहरू: आदरणीय सन्त गरीबदासी महाराज कृत सद्ग्रन्थ साहेबको अखण्ड पाठ, दाइजो तथा आडम्बर रहित विवाह, निशुल्क मन्त्र दीक्षा, आध्यात्मिक प्रदर्शनी, विशाल रक्तदान कार्यक्रम, अखण्ड खुल्ला भण्डारा। मिति 2082 साल कार्तिक 18, 19 तथा 20 गते। स्थान सतलोक आश्रम धनुषा, मिथिला नगरपालिका, वडा नम्बर 2, बेलाचापी, महेन्द्रनगर पुलदेखि पश्चिम, जिल्ला धनुषा, मध्य प्रदेश, नेपाल। उक्त कार्यक्रमको प्रत्यक्ष प्रसारण यही कार्तिक 20 गते बिहान 9:30 बजेदेखि सगरमाथा टेलिभिजनका साथै सतलोक आश्रम धनुषा युट्युब च्यानल तथा फेसबुक पेजमा गरिनेछ।